नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 351 जनामा कोरोना संक्रमण पुष्टि। नेतृत्व चयनमा सहमतिका लागि आग्रह नगर्ने स्पष्ट। प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा विरोध प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8729 PCR परीक्षणका क्रममा 313 जना र 1445 एन्टिजेन परीक्षणका क्रममा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,15,069 पुगेको छ। यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,509 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यस्तै थप 273 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,00,890 संक्रमित निको भएका छन्। हाल नेपालमा 7,300 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं महाधिवेशनबाट नेतृत्व चयनमा सहमतिका लागि आग्रह नगर्ने स्पष्ट पार्नुभएको छ। महाधिवेशनका सन्दर्भमा मंगलबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलका क्रममा अध्यक्ष ओलीले आफूले सहमतिका लागि आग्रह गर्दा दबाब दिएको सन्देश जान सक्ने भएकाले नेतृत्व चयनको जुनसुकै प्रक्रियालाई पनि स्वीकार गर्ने स्पष्ट पार्नुभएको हो। कार्यकर्ता वा प्रतिनिधिको इच्छा बेगर आफूले कुनै सुझाव वा कदम नचाल्ने उहाँको भनाइ छ। आफूले अहिलेसम्म अध्यक्ष पदमा उम्मेदवारी दिने वा नदिने बारे अहिले निर्णय गरि नसकेको भन्दै उहाँले आफू अध्यक्षमा उठ्ने भए पनि अरूलाई अध्यक्षमा नउठ्नु नभन्ने बताउनुभयो। अध्यक्षमा उम्मेदवारी दिएर आफूलाई भीम रावलले चुनौती दिएको नभई आफूप्रति देखाएको स्नेहपूर्ण सम्मान भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले माधव कुमार नेपाल सहितको नेताहरू बाहिरिँदा विवाद अन्त्य भएको दावी गर्नुभयो। आफूहरू प्रतिपक्षमा पुगेर पार्टीलाई शुद्धिकरण र सुदृढीकरणको अवसर मिलेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले झापामा माओवादी केन्द्रको महाधिवेशन गरेर देखाउन पुष्पकमल दाहाललाई चुनौती पनि दिनुभयो। ओलीले महाधिवेशनको उद्घाटनका बेला चितवनमा देशभरबाट नेपालमा रहेका सवारी साधनले बोक्न सक्ने जति मानिसलाई उतार्ने बताउनुभयो।
एउटा अलिकति मिसइन्टरप्रिटेसन गर्नु हुँदैन कि जस्तो लाग्छ। राहुलजीले मलाई चुनौती दिनुभएको छैन। तपाईहरुले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ, होइन? मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु। राम्रो हो। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो।
यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ, त्यो यसो देखिन्छ। तर राहुलजीको त्यो होइन। उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। एउटा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम, कर्का वा दबाब हुँदैन। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वाह क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ। र म कसैलाई हुन्छ नि, म यदि उठ्ने भएँ भने मैले कसैलाई नउठे हुन्थ्यो भन्ने पनि भन्दिनँ, किनभने त्यो आफै म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठिदिए हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। दबाब दिने मेरो कुनै मनसाय हुँदैन, छैन। त्यसकारण म कसैलाई अलिकति पनि दबाब महसुस हुने खालको कुनै व्यवहार, अभिव्यक्ति केही पनि गर्दिनँ। त्यसकारण मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उठ्ने भएँ भने अरूलाई नउठ्नु पनि भन्दिनँ, खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छन्, या बढी भोट ल्याएर जित्छ, त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ, त्यो मैले सबभन्दा बढी मन पराउँछु। किन कार्यकर्ताको प्रतिनिधिहरूको जुन इच्छा छ त्यो इच्छाभन्दा बाहिर गएर मलाई यो प्रतिनिधिहरूले छानेको यो पदाधिकारी मन परेन भनेर म उहाँहरूको मताधिकार, महाधिवेशनको गरिमा, उहाँहरूको छनौटको अधिकार, उहाँहरूको निर्णय, त्यसलाई किञ्चित अनादर गर्न सक्दिनँ। त्यसकारण त्यही मान्छे मैले सबभन्दा मन पराएको हुनेछ। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु। जो छानिन्छ उही हो मन पराएको मान्छे, परिणाम आएपछि। अरूको हकमा पनि मैले भन्ने गरेको छु, पार्टीभित्र समझदारी, सहमति र एकता बहुतै महत्त्वपूर्ण कुरा हो।
फरक प्रसङ्गमा अध्यक्ष ओलीले सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न सबै न्यायाधीशले राजीनामा गर्नुपर्ने बताउनुभयो। अहिले सर्वोच्च अदालतमा भइरहेका घटना दुखद रहेको भन्दै उहाँले त्यसको अन्त्य प्रधान न्यायाधीश जबराले राजीनामा गरेर नहुने जिकिर गर्नुभयो। उहाँले आफूलाई संसदले नभई अदालतले हटाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको थियो।
पहिलो के स्पष्ट हुनुपर्छ भने हामी के चाहन्छौँ भन्दा हामी नेकपा एमाले न्यायालय स्वतन्त्र होस्, निष्पक्ष होस् र अन्तर्राष्ट्रिय हिसाबमै लोकतन्त्रको, लोकतान्त्रिक प्रणालीको एउटा मान्यता कि राज्यका तिनटै अङ्गहरू स्वतन्त्र छन्, स्वतन्त्र ढङ्गले चल्नुपर्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, र तिनीहरूले आफ्नो काम प्रभावकारी ढङ्गले गर्नुपर्छ। अरू दुईटा निकायहरू राजनीतिक निकाय हो, संसद पनि राजनीतिक निकाय हो र सरकार पनि राजनीतिक निकाय हो, कार्यपालिका पनि राजनीतिक निकाय हो र न्यायपालिका राजनीतिक निकाय होइन। त्यसकारण कहीँ कतै राजनीतिक निकायहरूमा संविधान कानुन मिच्ने काम भयो, त्यसको अपव्याख्या गर्ने काम भयो, अथवा संवैधानिक वा कानुनी अस्पष्टताका कारणले त्रुटि हुन गयो, अथवा कतै कसैमाथि थिचोमिचो हुन गएर कसैका अधिकारहरू खोसिए भने व्यक्ति वा संस्थाहरू न्यायालय जान्छन् र न्यायालयले निष्पक्ष न्याय दिन्छ भन्ने विश्वास गरिन्छ। न्यायको निष्पक्षताको सम्बन्धमा हामी चाहन्छौँ कि न्यायालय वास्तवमा निष्पक्ष होस्, संविधान र कानुन बमोजिम फैसला गरोस्, अन्य कुराहरूको अवाञ्छित प्रभाव न्यायालयमाथि कहीँ कतैबाट किञ्चित नपरोस् र अदालत जनताको आस्था विश्वास, सम्पूर्ण सिँगै देशको आस्था विश्वास, न्यायिक हिसाबले हामी न्याय पाउँछौँ भन्ने विश्वास अड्याउने टिकाउने थलो बनोस्, साझा न्यायिक निरूपणको थलो बनोस्, अदालत संविधानको व्याख्याता बनोस्। हरेक निकायका आफ्ना सीमाहरू हुन्छन्, हरेक निकाय आफ्ना ती सीमाहरूभित्र बसौँ। हामीले लोकतन्त्रका लागि लडेको यसैका लागि हो र यही मान्यता हाम्रो रहेको छ। तर फैसला संविधानमा नभएको, संविधानमा लेखिएको भन्दा विपरीत हुने गर्यो नेपालमा। संसद सरकार हेरफेर गर्ने, गठन गर्ने थलो हो। संसदले सरकार गठन गर्छ वा हेरफेर गर्छ, प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस गर्छ राष्ट्रपति समक्ष र हटाउनका।
पत्रकार सम्मेलनमा एमाले सचिव योगेश भट्टराईले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको भन्दै उद्घाटन समारोहमा 5 लाख भन्दा बढीको जनप्रदर्शन हुने बताउनुभयो। नेपाल बारको अगुवाईमा प्रधान न्यायाधीश विरुद्ध मंगलबार पनि सर्वोच्च अदालतमा विरोध प्रदर्शन भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै बारले निरन्तर सर्वोच्च परिसरमा विरोध प्रदर्शन गर्दै आएको छ। यस्तै बारले बिहिबार मंसिर 9 गते दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जनताका लागि न्याय चाहिएकाले जनता उठ्नुपर्ने बेला आएको भन्दै मार्च पास गर्न लागि जानकारी दिनुभयो। उक्त मार्च पासमा सबै पेशागत संगठनका साथै सर्वसाधारणको पनि सहभागिता रहने उहाँले बताउनुभयो। श्रेष्ठले बालुवाटारमा नै धेरै कुरा तय हुने भएको र प्रधान न्यायाधीश लुकेर सर्वोच्च आइरहेकाले त्यसलाई रोक्न मार्च पास गरिएको जिकिर गर्नुभयो। श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नआए शुक्रबार बारले अर्को चरणको आन्दोलन घोषणा गर्ने स्पष्ट पार्नुभयो।
विभिन्न पेसाकर्मी साथीहरूले संयुक्त रूपमा पर्सि यही सर्वोच्च अदालतको एरियाबाट बालुवाटार, किन भन्दाखेरि यो बालुवाटारकै सेलोफेरोको कारणबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्म यहाँ आते जाते लुकेर चोरको जुन मुसाको दुलोमा पसे जस्तै आइराख्नु भएको छ, त्यो हटाउनको लागि, उहाँलाई हटाउनको लागि एउटा अभियान चालोस् भनेर चाहिँ जनताहरूको तर्फबाट सर्वोच्च अदालतकोदेखि बालुवाटारसम्म मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ।
वास्तवमा हामीहरूले यो कोभिडको कारणबाट यो बिचमा यसरी बस्ने मौका पनि मिलेको थिएन। मलाई लाग्छ 2 वर्षभन्दा बढी जुन एउटा कोभिडको प्रभाव चाहिँ पर्यो, त्यो कोभिडको प्रभावको कारणबाट हामी यसरी ग्यादरिङ भएर भन्नाले दाइ हामीहरूको चाहिँ कामहरू भइरहेछ। यो बिचमा धेरै कमी भएको चाहिँ थियो। अब आउने दिनमा आशा गरौँ यो कोभिडको प्रभाव पनि करिब करिब भन्नाले न्यून भएको चाहिँ हिसाबले हुन्छ।
पर्सि 9 गते 2 बजे हामी 10 बजेदेखि 12 बजेसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ।
चाहिँ चाहेँ। मैले थोरै चाहिँ के भन्न चाहिँ चाहेँ भने अहिले अघि शोभनजीले धेरै चिजहरू चाहिँ भन्नुभएको छ।
त्योभन्दा पछाडिको लागि हामी निर्णय गरेर तपाईँहरूको बिचमा शुक्रबार राख्ने नै छौँ। र अहिले जनताहरूको तर्फबाट, नागरिकहरूको तर्फबाट पनि यो प्रस्तावहरू आइराखेको हुनाले त्यो ठाउँमा पनि उहाँहरूको यस किसिमको कार्यक्रम आयो भने हामी स्वागत गर्नेछौँ।
वास्तवमा हामी यो रेमिट्यान्सलाई एउटा चाहिँ डिजिटल माध्यमबाट चाहिँ एउटा डिजिटलाइज जुन एउटा हिसाबले जुन एउटा पहिला चाहिँ क्यास
नागरिकहरूको लागि नै न्याय चाहिएको हो, कानुन व्यवसायको लागि मात्र होइन, न्याय चाहिएको जनताको लागि हो।
अब एउटा चाहिँ कार्ड बनाउनु कार्डबाटै चाहिँ भन्नाले चाहिँ पेमेन्ट गर्ने डिजिटल पेमेन्ट गर्ने एउटा सुरुवात चाहिँ सुरु गरिसकेको अवस्था छ।
जनताहरू सडकमा, अब हिजो हामीले तपाईँहरू सडकमा आएर न्यायपालिकालाई अन्यथा नगर्नुहोस् भनिराखेका थियौँ।
आउने दिनमा यो डिजिटल पेमेन्टलाई पनि भन्नाले यो वास्तवमा हामीहरूको यो ब्रान्डले चाहिँ सुट गर्छ भन्ने चाहिँ विश्वास
त्यस्तै बारमा आयोजित विरोध सभामा अधिवक्ता तथा मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले प्रधान न्यायाधीशलाई अब पदमा बस्ने कुनै अधिकार नभएको बताउनुभयो।
धेरै कुराहरू चाहिँ नभनिकन मैले एउटा चाहिँ पत्रकार साथीहरू पनि हुनुभएको हिसाबले म एउटा चाहिँ के एउटा चाहिँ
प्रधान न्यायाधीशलाई भ्रष्टाचारको आरोप लाग्दा पनि सांसदहरू चुप लागेर बस्नु विडम्बना भएको उहाँले बताउनुभयो।
आम यो रेमिट्यान्स पठाउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले हाम्रो चाहिँ धेरै जसो चाहिँ भन्नाले चाहिँ रेमिट्यान्स जुन चाहिँ एमाउन्ट चाहिँ छ त्यसलाई चाहिँ अलिकति कन्जम्सनमा चाहिँ बढी खर्च भइराखेको भन्ने कुरा आएको चाहिँ छ।
जति पनि हाम्रा घाइते साथीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मलाई छोटो समय मात्रै बोल्ने अनुमति छ, तर यो छोटो समयमा म नेपालगञ्जबाट पनि बिलोङ गर्ने भएकोले केही कुराहरू तपाईँलाई सुनाउनै जरुरी छ।
त्यो इम्पोर्ट चाहिँ बढ्दाखेरि त्यो भन्नाले ब्याङ्किङ च्यानलको माध्यममा चाहिँ रेमिट्यान्स पनि अलिकति भन्नाले चाहिँ घटेको देखिन्छ।
र यो कुरा चाहिँ सायद नेपाल बारले हिजो दिएको 17 बुँदे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको 17 बुँदे आरोपको केही नेपालगञ्जकै फ्लेभरमा केही कुराहरू भन्ने अनुमति चाहिरहेको छु।
यसमा चाहिँ मैले चाहिँ के भन्न खोजेको भने त्यसमा अलिकति यो रेमिट्यान्सकोबाट चाहिँ आउने पैसालाई चाहिँ एउटा चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्टको चाहिँ हिसाबले अथवा भन्नाले सानो सानो चाहिँ भए पनि एउटा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको चाहिँ हिसाबले कुनै एउटा पार्टिकुलर चाहिँ भन्नाले प्रोजेक्टहरूमा चाहिँ लगाउन चाहिँ सक्यो भने वास्तवमा चाहिँ त्यहाँबाट चाहिँ फर्केर आएपछि अथवा त्यहाँबाट चाहिँ एउटा भनौँ न मन्थली चाहिँ पैसा आउन चाहिँ बन्द भएको अवस्थामा पनि वास्तवमा त्यसको चाहिँ रिटर्नले चाहिँ जुन एउटा चाहिँ बेनिफिट चाहिँ दिन सक्ने पनि चाहिँ अवस्था चाहिँ हुन्छ भनेर चाहिँ मैले चाहिँ बुझेको छु।
इंसाफ इंसाफ जालिमों की हिमायत में चला गया, ये हाल है। कौन अदालत में जाएगा? चोलेन्द्र शमशेर जबरा, यो सुन्नुहोस्, तपाई कहाँ न्याय माग्न कोही पनि आउने वाले छैन अहिले। हामी सम्पूर्ण कानुन व्यवसायीहरूको प्रतिबाट कोही त सुद चुकाए, तपाई हामीले ऋण लिन्छौँ, त्यसको ब्याज चुक्ता गर्छौँ। कोही त सुद चुकाए, कोही त जिम्मा ले उस इन्कलाब का जो आज तक अधुरा है। मलाई पढ्न आउँदैन यी कुराहरू, तर पनि आज यो पढ्न बाध्य भएको छु। उस इन्कलाब का जो आज तक अधुरा है, यो प्रतिनिधि सभाले जिम्मा लेओस्। के हो वास्तविक रूपमा एउटा प्रधान न्यायाधीशलाई भ्रष्टाचारको मुद्दा लागेको छ, तर पनि सम्पूर्ण विधायिका मौन छ आज। अन्त्यमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सजा से बचने।
यसअघि बारले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनका लागि दलहरूलाई धारणा पत्र बुझाएको थियो।
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते नमस्ते।
नमस्ते।
मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
भरत मोहन अधिकारी स्मृति फाउन्डेसनले ज्येष्ठ नागरिकहरूका लागि आधारभूत शैक्षिक कार्यक्रम सञ्चालनको शुभारम्भ गरेको छ। प्रतिष्ठानको ज्येष्ठ नागरिक आधारभूत तथा डिजिटल लिट्रेसी कार्यक्रम अन्तर्गत 7वटै प्रदेशमा एक वर्ष निशुल्क कक्षा सञ्चालन अन्तर्गत मंगलबार ललितपुरको बुङमतीमा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पौडेलले शैक्षिक कार्यक्रमको उद्घाटन गर्नुभएको हो। निक्षरताका कारण विभिन्न अवसरबाट वञ्चित ज्येष्ठ नागरिकका लागि उपयोगी हुने उद्देश्यले शैक्षिक कार्यक्रम सञ्चालन गरिएको प्रतिष्ठानले जनाएको छ। एक वर्षीय शैक्षिक कार्यक्रम मार्फत निरक्षर ज्येष्ठ नागरिकलाई सामान्य लेखपढ गर्न, हिसाब राख्न, मोबाइल फोन, इलेक्ट्रोनिक सामान र टेलिफोन प्रयोग गर्न तथा सडक सङ्केतबारे जानकारी दिने समेत प्रतिष्ठानले जानकारी दिएको छ। कार्यक्रममा बागमतीका मुख्यमन्त्री पाण्डेले ज्येष्ठ नागरिकलाई प्रविधि मैत्री बनाउने काम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले जनप्रतिनिधिले कामबाट जनताको माया प्राप्त गर्नु नै ठूलो कुरा भएको जिकिर गर्नुभयो। त्यस्तै पाण्डेले भरत मोहनले थालेको वृद्ध भत्ता कार्यक्रम लगायतका धेरै कार्यक्रमले समाज रूपान्तरणको थालनी गरेको धारणा राख्नुभयो।
कार्यक्रम साँच्चै ज्येष्ठ नागरिकहरूलाई शिक्षा दिने, प्रविधि मैत्री बनाउने, साना साना कुराहरू पनि अहिलेको परिस्थिति अनुसार चल्न सिकाउने जे काम भएको छ, मलाई लाग्छ यो असाध्यै राम्रो प्रभावकारी कार्यक्रम छ। ज्येष्ठ नागरिक यो भरतमोहन अधिकारी स्मृति फाउन्डेसन ले जे आयोजना गर्यो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै काम गर्न सक्ने क्षमता हाम्रो मेयर साहबले राख्न सक्नुहुन्छ, उहाँसँग राम्रो बजेट पनि हुन्छ र नजिक भएको हुनाले उहाँहरूको ध्यान पनि जान सक्छ। त्यसो हुनाले यस्ता कुराहरूमा हामी बढ्ता ध्यान दिएर जाउँ। मलाई लाग्छ मैले सुनेको छु हाम्रो मेयर साहब त्यति धेरै हेलमेल त छैन, हाम्रो फाटफुट्ट यस्तै कार्यक्रममा भेट भयो हो, तर अलि इनर्जेटिक हुनुहुन्छ भन्ने बुझाएको छु। इनर्जेटिक नभए भए मेयरै जित्नुहुन्न थिएन होला नि त, होइन? वडा अध्यक्ष त धेरै थिए, होइन, वडा अध्यक्षहरू त धेरै थिए, तर वडा अध्यक्षले नै बजेट दिनु हो नि त, होइन र? त्यसो हुनाले ल यो कामबाट जनतामा माया लिने हो। हाम्रो सम्पत्ति भने यहाँ यो फ्लोरमा बसेका सबै आमा बुवा दाजुभाइ दिदीबहिनी हो हाम्रो सम्पत्ति। हामी राजनीतिक मान्छेको सम्पत्ति अरू केही हुँदैन। मान्छे मरेर जाँदा केही लाँदैन।
प्रतिष्ठानका सदस्य लिमा अधिकारीले ज्येष्ठ नागरिकलाई प्रविधिसँग जोड्नका लागि आधारभूत शैक्षिक कार्यक्रम तय गरिएको जानकारी दिनुभयो। बागमती प्रदेशबाट सुरु भएको कार्यक्रम सातै प्रदेशमा सञ्चालन गरिने उहाँले बताउनुभयो।
भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले चाहिँ ज्येष्ठ नागरिकहरूलाई यसरी प्रविधिको विकास चाहिँ ज्येष्ठ नागरिकलाई कसरी प्रविधिसँग हामीले जोड्न सकिन्छ भनेर चाहिँ अनेक किसिमले हामीले चाहिँ छलफल गर्दा चाहिँ यसरी ज्येष्ठ नागरिकहरूको लागि आधारभूत शैक्षिक कार्यक्रम तयार गरौँ भन्ने किसिमको हाम्रो यो चाहिँ हामीले धेरै छलफल गरेपछि यस किसिमले कार्यक्रम गर्न लागेका हौँ। र यो कार्यक्रम आज हामीले बागमती प्रदेशको बुगमतीबाट सुरु गर्दैछौँ होइन। र यो कार्यक्रम हामीले चाहिँ सातैवटा प्रदेशमा र विशेष गरी हामीले कार्यक्रममा डिजिटल लिट्रेसी, मोबाइल फोनहरू चलाउन सिकाउने, कम्प्युटर चलाउन सिकाउने यस किसिमका कार्यक्रमलाई चाहिँ हामी विशेष प्राथमिकता साथ राख्दैछौँ। र यो कार्यक्रम चाहिँ एक वर्षको हुनेछ। एक वर्षको अवधिमा चाहिँ
त्यस्तै प्रतिष्ठानकी अध्यक्ष सविता अधिकारीले ज्येष्ठ नागरिकका लागि स्वर्गीय भरतमोहन अधिकारीले ल्याएको कार्यक्रमले अझै निरन्तरता पाइरहेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले ज्येष्ठ नागरिकहरूलाई शिक्षित बनाउन प्रतिष्ठानले कार्यक्रम ल्याएको बताउनुभयो।
त्यति बेला उहाँले बजेट पेश गर्नुभयो र हरेक उहाँले पेश गरेको बजेटमा चाहिँ कोही 75 वर्ष पुगेका त्यो बुढाबुढीहरूलाई 100 रुपियाँ भत्ता दिने कार्यक्रम उहाँले घोषणा गर्नुभयो। र त्यो मासिक 100 रुपियाँ भत्ता दिने कार्यक्रमले त्यो जुन 48 सालमा विपक्षीहरूले प्रचार गरेको जुन कुप्रचार थियो, त्यो कुप्रचारहरू
उहाँले स्वर्गीय भरतमोहन ज्येष्ठ नागरिकप्रति ठूलो आस्था, विश्वास र सद्भाव रहेको स्मरण गर्नुभयो। कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जन लगायतका व्यक्तिहरूको सहभागिता थियो। नेकपा एमालेका नेता महेश बस्नेतले आफूले 10औं राष्ट्रिय महाधिवेशनमा सचिवको उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता बस्नेतले आफूले सचिवमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। बस्नेतले आफूले पार्टीमा खेलेको भूमिकाको कारण पनि देशभरिबाट आउने महाधिवेशन प्रतिनिधिहरूले अत्याधिक मत दिने र विजयी बनाउने पनि दावी गर्नुभयो। त्यस्तै नेता बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली नै 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष हुने पनि दावी गर्नुभयो। पार्टीले यसअघि नै विधान महाधिवेशन सफलतापूर्वक सम्पन्न गरिसकेकोले चितवनमा हुने 10औं महाधिवेशन नेतृत्व चयन गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले पार्टीको अध्यक्षमा उम्मेदवारी घोषणा गरेका भीम रावललाई उम्मेदवारी फिर्ता गर्न पनि सुझाव दिनुभयो।
अध्यक्षको दाबी गर्दै पार्टीका अन्य भूमिकाहरू अथवा अन्य पदहरूमा आफूलाई स्थापित गराउन उहाँले चाहेको पनि हुनसक्छ। अब दोस्रो, अध्यक्षमा उम्मेदवारी दिने, किनभने जित्ने कुनै पनि त्यो खालको सम्भावना त उहाँको देखिँदैन। अब चुनावमा हारजित जे हुन्छ त्यो कुरालाई सहर्ष स्वीकारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने ढङ्गले उहाँले चुनाव दिएको हुनसक्छ। यो दुवै प्रक्रियामा जाँदाखेरि मलाई लाग्छ उहाँले अध्यक्षमा दाबी गरेर एउटा राम्रो सन्देश चाहिँ गएन कि भन्ने मलाई लाग्छ। र मेरो उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्दा आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरो चाहिँ सबभन्दा राम्रो हुन्छ। अब त्यसो नगरिकन उहाँ चुनावमा जाने र उहाँ निराश हुने, जसरी पछिल्लो बेलामा उहाँका अभिव्यक्तिहरू अलि उत्तेजक खालको, अलि निराशाजनक खालको, अलिकति अराजक खालको ढङ्गले देखिन खोज्दैछ र उहाँ एउटा राष्ट्रवादी, बौद्धिक र एउटा चाहिँ विद्यावारिधि गरेको एउटा चाहिँ छवि बनेको व्यक्तिलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्न खोज्दैछ। त्यसले निरन्तरता पाउने र आन्दोलनलाई यसले अझ थप क्षति बनाउने कुरा पनि नहोस् भन्ने कुरामा उहाँले सचेत भएर उहाँ चाहिँ उम्मेदवारी फिर्ता लिने कुरामा जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले केपी ओलीलाई यो अभियानमा लागिरहँदा हाम्रो चाहिँ चाहना के हो भने त्यसमा मैले मेरो समेत उम्मेदवारी जोडेर म के कुरा राख्न चाहन्छु भने विगतमा मधेसमा एमाले विरुद्ध र केपी ओली विरुद्ध जुन खालको एउटा अभियान चलाइएको थियो, हामीलाई त्यहाँ निषेध गरेर लखट्ने खालकासम्म गतिविधि भएका थिए। पछिल्लो बेलामा अहिले नेकपा एमालेको सबभन्दा राम्रो प्रभाव क्षेत्र 2 नम्बर प्रदेश देखिन्छ र नेपालगञ्ज लगायतका 2 नम्बर प्रदेशका धेरै भूभागहरूमा केपी ओली स्वयं आफै गएर चाहिँ नि 4000 5000 मधेसवादी दलका नेताहरूलाई प्रवेश गराएर एमालेको लहर सिर्जना भएको छ।
विगतमा द्वन्द्वको बेलामा नेकपा एमालेका कार्यकर्ताहरूको मनोबल निकै कमजोर भएको र झलनाथ कमरेड र माधव कमरेडहरू नेतृत्व भएमा रहेको बेलामा उहाँहरूले कुनै पनि कार्यकर्तालाई संरक्षण गर्न नसकेको अवस्थामा केपी ओलीले सैद्धान्तिक रूपमा त्यसको नेतृत्व गर्नुभयो र तल फिल्डमा युवा सङ्घको अध्यक्षको नाताले अथवा युथ फोर्स निर्माण गरेर हामीले एमालेको पङ्क्तिको मनोबल बढाउने काम गऱ्यौँ। 64मा हामी 33 सिटमा सीमित भएर बसिरहेको बेलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीलाई चाहिँ एमाले भित्र एउटा छुवाछुतको व्यवहार गर्दै कमजोर बनाइएको र भूमिकाविहीन बनाइएको बेलामा हामीले कमरेड झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूसँग पैठेजोरी खेल्दै अबको अध्यक्ष र अबको प्रधानमन्त्री केपी ओली नहुने हो भने यो कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, एमाले कमजोर हुन्छ र एमाले चाहिँ एउटा न्याय मरेको पार्टी हुन्छ भन्ने हिसाबले केपी ओली बिरामी भएको बेलामा कतिपय व्यक्तिहरूले केपी ओली मरोस् भनेर धुप हालिरहँदा हामीले स्ट्रेचरमा हालेर भए पनि केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ भनेर युवा सङ्घको तर्फबाट मेरै नेतृत्वमा यो अभियान हामीले चलायौँ। नौौँ महाधिवेशन र दशौँ महाधिवेशनको भिन्नता चाहिँ के हो भने नौौँ महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउनुको लागि चाहिँ धेरै मिहिनेत गर्नु परेको थियो, किनभने उहाँलाई बनाउनु हुन्न भनेर ठुलो पङ्क्ति लागेको थियो। अहिले चाहिँ दशौँ महाधिवेशनमा केपी कमरेडलाई अध्यक्ष बनाउनु हुन्न भनेर चाहिँ कोही पनि मान्छे लागेको म देख्दिनँ, होइन। यद्यपि भीमरावले उम्मेदवारी घोषणा गर्नुभयो, त्यसो हुनाले यसपालि अध्यक्ष कमरेड चाहिँ सर्वसम्मत गराउने अधिकतम प्रयत्न गर्नुहुन्छ होला उहाँले, होइन। तर निर्वाचनको प्रक्रियामा गइरहँदा पहिलाको जस्तो चाहिँ सङ्केत गर्ने, चिट बनाउने, प्यानल घोषणा गर्ने कुनै पनि प्रक्रिया यसपालि नहुने भएको हुनाले अध्यक्ष कमरेडले चाहिँ नि मलाई लाग्छ कुनै पनि त्यस्तो खालको सङ्केत गर्ने अथवा आशीर्वाद दिने, माया गर्ने भन्ने कुरा हुँदैन। र म आफै यो आन्दोलनमा चाहिँ खारेर आएको हुनाले केपी कमरेडसँगको मेरो एक खालको हार्दिकता भएको हुनाले मलाई देशभरिको एमालेको कार्यकर्ताले माया गर्छ, मलाई अध्यक्षले मात्र होइन सबैले माया गर्नुहुन्छ र मलाई लाग्छ निर्वाचन हुने स्थितिमा मैले पपुलरै भोट ल्याएर जित्छु भन्ने लाग्छ।
त्यस्तै बस्नेतले यसपटक प्यानल बनाउने कुनै प्रक्रिया नै नहुने जिकिर पनि गर्नुभयो। नेपाल र भारत सरकारबीच कोभिड खोप प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी भएको छ। मंगलबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलबीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीसँगै भारत र नेपाल मध्ये कुनै एक देशको कोरोना खोप प्रमाणपत्रले दुवै देशमा मान्यता पाउनेछ। अब दुवै देशका नागरिकले कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिएर मात्रै आवत जावत गर्न सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठक अपराह्न पुनः बस्ने गरी स्थगित भएको छ। 10औं राष्ट्रिय महाधिवेशनको तयारी र 5% प्रतिनिधि मनोनयनबारे छलफल गर्न मंगलबार बिहान बसेको बैठक पार्टी अध्यक्ष केपी ओलीको कार्यव्यस्तताले अपराह्नसम्मका लागि स्थगित भएको एमाले नेता गोकर्ण विष्टले जानकारी दिनुभयो। बैठकमा महाधिवेशनको तयारीका विषयमा समितिहरूले रिपोर्टिङ गरेको उहाँले बताउनुभयो। उहाँले आगामी महाधिवेशन एकताको महाधिवेशन हुने दावी गर्नुभयो।
अहिलेसम्म व्यवस्थापनको सन्दर्भमा संयोजक र सहसंयोजकहरूले रिपोर्टिङ गर्नुभएको छ। बाँकी विषय छलफल हुनेछ, बाँकी नै छ। नेकपा एमालेको यो महाधिवेशनलाई हामी सहमति र एकताको सन्देश दिने गरी नै सम्पन्न गर्छौँ।
एमालेको महाधिवेशन यही मंसिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। सुनको भाउमा भारी गिरावट आएको छ। सुन तोलामा 1600 रुपियाँले घटेको छ। छापला सुन प्रति तोला 92,300 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन पनि ओह्रालो लागेर प्रति तोला 91,800 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1255 रुपियाँमा किनबेच हुँदैछ।
नेप्से परिसूचक घटेर बन्द भएको छ। यस दिन 32.29 अङ्क बढेर 2733.14 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स 3.98 अङ्क, फ्लोट इन्डेक्स 2.52 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.1 अङ्क घटेको छ। नेप्से ओह्रालो लाए पनि कारोबार रकम भने सामान्य बढेको छ। यस दिन 227 कम्पनीको 4 अर्ब 16 करोड 58 लाख 96 हजार रुपियाँ बराबरको 74,48,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एक। थप 351 जनामा कोरोना संक्रमण पुष्टि। नेतृत्व चयनमा सहमतिका लागि आग्रह नगर्ने स्पष्ट। प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा विरोध प्रदर्शन। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।